नर्थ स्टार चाहिँ अब पहिल्यैदेखि चाहिँ फुटबल लाग्यो, अब जस्तै कपिल दाइ पनि फुटबल लागिरहेको मान्छे, त्यस विशाल दाइ त फर्मर नेसनल प्लेयर, अहिले मच्छिन्द्रको क्याप्टेन प्लस गोलकिपर। हामी सबै तिनजना एउटै कम्युनिटीको भनौँ न, यहाँ चाहिँ खपनमा चाहिँ त्यो भएको पहिल्यैदेखि चाहिँ हाम्रो ह्यान्डबल चोर भन्थ्यो, त्यहीँ फुटबल खेल्ने, यताउति गर्ने, गफ गाफ हुने, भेट्ने भएपछि अब त्यही हो नि, फुटबल खेल्नेको गफै। अनि लङ रनमा चाहिँ एउटा एकाडेमी चाहिँ खोल्नुपर्छ भन्ने थियो पहिल्यैदेखि होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ अब ठ्याक्क जुर्यो अस्ति नै चाहिँ होइन। अनि खोल्ने खोल्ने भन्दा अब खोल्ने खोल्ने अब नाम त के राख्ने भन्ने कुरो हो। नाम राख्ने गर्दाखेरि चाहिँ यताउति खोजियो सोचियो, नाम 10 तरिका सोचियो होइन। लास्टमा आएर चाहिँ एउटा विप्लव भन्ने भाइ थियो होइन। विप्लव भन्ने भाइलाई पनि मैले नामको चाहिँ यस्तो आइडिया थियो, दाइ नर्थ स्टार के छ भनेर सोध्यो उसले। किन नर्थ स्टार भनेर दाइ उसले पनि मलाई लजिकहरू दियो, म आफैले रिसर्च गरेँ नर्थ स्टार चाहिँ के रहेछ भने। जस्तै अब एक त अब जस्तै म्यापहरूमा पनि कुनै म्यापहरूको ड्र गर्दा चाहिँ नर्थ चाहिँ पहिल्यै पोइन्ट आउट गर्छ नि त होइन, ठ्याक्कै हामी त्यो गर्छौँ। त्यस्तै गरी अब पहिला पहिला वारहरू जाँदा पनि चाहिँ होइन, त्यो नर्थ स्टार हुने हुँदो रहेछ, त्यसलाई फलो गरेर जाने, नर्थमा जाने। त्यस्तै गरी अनि मैले त्यो अब त्यति बेला च्याट जिपिटीको जमाना छ होइन, मैले च्याट जिपिटीमा यस्तो सोद्धाखेरि चाहिँ नर्थ स्टार चाहिँ के भने चाहिँ तपाईँलाई जीवनमा कुनै पर्पोज चाहियो, तपाईँ चाहिँ एकदमै ब्ल्याङ्क हुनुहुन्छ भने चाहिँ त्यसले चाहिँ पर्पोज दिने, डिरेक्सन दिने काम चाहिँ नर्थ स्टारले गर्छ भन्ने चाहिँ भयो क्या। अनि फुटबलकै कुरामा चाहिँ अब कुनै पनि युथलाई चाहिँ फुटबलमा कहाँ लाग्ने भनेर चाहिँ नर्थ स्टारले चाहिँ फुटबलको डिरेक्सन दिन्छ भने चाहिँ एउटा चाहिँ नर्थ स्टार फुटबल एकाडेमी भन्ने भयो। तर यसको यो चाहिँ यसको माथिको अर्गनाइजेसन चाहिँ हाम्रो North Star Sports Private Limited भन्ने हो। त्यसको सब्सिडरी चाहिँ एउटा विङ चाहिँ नर्थ स्टार फुटबल एकाडेमी हो, त्यो भएर गयो। अनि त्यसमा चाहिँ हामी तिनजनाले चाहिँ म विशाल दाई, स्टार्टिङ फेजमा चाहिँ म विशाल दाई र कपिल दाई मिलेर गऱ्यौँ। त्यसपछि बिस्तारै अहिले चाहिँ हाम्रो अब राम्रै ग्रो भइरहेको, स्टुडेन्टहरू ग्रो भएको छ, हामीले थप प्लेयरकै कोचेसहरू चाहिँ एड गरेको छौँ, जसमा चाहिँ अब रोशन कार्की दाई पहिलाको युथ इन्टरनेसनल प्लस पुलिसको प्लेयर, अहिले पुलिसको कोच हुनुहुन्छ, उहाँलाई एड गऱ्यौँ होइन, उहाँको पनि ठुलो हेल्प छ। त्यस्तै गरेर अर्को मनिष भाइ भन्ने छ, जो लोकलै हो त्यहीँको होइन, मनिष भाइ फुटसल खेल्ने ऊ भयो। अनि अहिले रिसेन्टली जय भाइ पनि छ, जस हामी अहिले छजनाको कोचिङ स्टाफ छ भनौँ न होइन।
कोचिङ स्टाफ छजना।
छजनाले चाहिँ।
प्लेयरहरू कतिजना हुन्छ?
प्लेयर चाहिँ अब यस्तै हो, अब स्याटरडेको प्रोग्राममा चाहिँ फ्लक्चुएट भएर हुन्छ होइन, तर ओभरअल यताउति गर्दाखेरि चाहिँ बिलो 80, 70देखि 80को बिचमा भइरहेको हुन्छ स्याटरडे सन्डेको प्रोग्राम।